झन्कार झन्कार चप्पल।
नेपालमा बनेको नेपाली चप्पल, झन्कार चप्पल।
नेपाली चप्पल झन्कार चप्पल।
गौरव गर्छु म नेपाली हुँ।
प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
तिनाउ डेन्टल प्राली, बुटवल 8, पुष्पलाल पार्कको अगाडि। फोन नम्बर 071542517।
नेपालमा बनेको नेपाली चप्पल, झन्कार चप्पल।
नेपाली चप्पल झन्कार चप्पल।
नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म कपिल गवाली। सुरुमा मुख्य समाचारका शीर्षकहरू। लडाकु शिविरमा भएको भ्रष्टाचारको मुद्दा उठाएपछि ए माओवादी संविधान सभामा गएको नेकपा माओवादीका उपाध्यक्ष गजुरेलको दाबी। संविधान सभाको निर्वाचनपछि मुलुक झन सङ्कटमा फसेको टिप्पणी। मानव अधिकारको पूर्ण रक्षा गर्ने परिवर्तनशील संविधान ल्याउने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडको भनाई। सहमतिकै आधारमा राजनीति अघि बढ्ने खाँडको विश्वास। र विभिन्न मुद्दाका आरोपित 7 जना प्रहरीद्वारा बुटवलमा सार्वजनिक। अब समाचार विस्तारमा। नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेलले आफ्नो पार्टी अबको 3 महिना संगठन सुदृढीकरणमा लाग्ने बताउनु भएको छ। उहाँले पार्टीले 3 महिनाको अवधिमा देशका 4000 गाविसका 36,000 वडा र 59 नगरपालिकाको तल्लो तहसम्म पार्टीका सबै साङ्गठनिक निकायलाई व्यवस्थित र बलियो सङ्गठन बनाउन लाग्ने बताउनुभयो। क्रान्तिकारी पत्रकार महासङ्घ मगरात राज्य समितिले बिहिबार बुटवलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता गजुरेलले 90 दिनसम्म आफ्नो पार्टीले कुनै किसिमको आन्दोलन नगरी पार्टीको सङ्गठन क्रियाशील र शक्ति बनाउन लाग्ने बताउनुभयो। सङ्गठन विस्तार पश्चात पार्टीले आन्दोलनलाई आधीको रूपमा सडक सङ्घर्षमा उतार्ने उहाँले बताउनुभयो। पश्चगामी शक्तिहरू काङ्ग्रेस, एमाले र ए माओवादीले एक वर्षभित्रमा 47 सालकै संविधान बनाउने भन्दै त्यसलाई खारेज गरी सडकबाटै जनगणतन्त्र र सङ्घीयता सहितको जनसंविधान बनाउनका लागि आफ्नो पार्टी सङ्गठन सुदृढीकरण र विस्तारमा लागेको स्पष्ट पार्नुभयो।
र अहिले हामीले के गर्ने निर्णय गरेका छौँ भने पार्टीलाई अब हामीले तल्लै तहसम्म व्यवस्थित रूपले पुर्याउनेछौँ र अहिले पार्टी सङ्गठनको विस्तार र सुदृढीकरणको योजना एक थान संविधान बन्न चाहिँ बन्छ। अब संविधान बन्छ कि बन्दैन भन्नुहुन्छ भने म के भन्छु भने संविधान बन्छ। हामी जनसंविधान बनाउने पक्षमा छौँ। त्यही लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्ने हो कि जनगणतन्त्र बनाउने हो? हामी जनगणतन्त्रको संविधान चाहन्छौँ। हामीले अहिले पनि सर्वपक्षीय राजनीतिक सभा गरौँ। संविधान सभाभित्र बाहिर भएका राजनीतिक दलहरूको सर्वपक्षीय गोलमेज सभा गरौँ। संविधान सभाका अन्तर्वस्तुको त्यहाँ छलफल गरौँ। सर्वपक्षीय राजनीतिक सभाले अनि राष्ट्रिय सरकार बनाउनु पर्छ, संयुक्त राष्ट्रिय सरकार।
पार्टीका अवध र मगरात राज्य समितिका इन्चार्जलाई प्रशिक्षण दिन बुटवल आउनुभएका उपाध्यक्ष गजुरेलले 2047 सालको संविधानमा लोकतन्त्र र गणतन्त्र मात्र थप्नका लागि दोस्रो संविधान सभाको नौटंकी गरिएको बताउनुभयो। एक फरक प्रसङ्गमा गजुरेलले ए माओवादी लडाकुको क्यान्टोनमेन्टमा भएको आर्थिक अनियमितताको मुद्दाबाट डराएर त्यसबाट बच्न संविधान सभामा भाग लिन तयार भएको बताउनुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं नवनिर्वाचित संविधान सभाका सदस्य बालकृष्ण खाँडले मानवाधिकारको पूर्ण रक्षा गर्ने गरी परिवर्तनशील संविधान ल्याउने बताउनु भएको छ। उहाँले 2047 सालमा ल्याएको संविधानमा केही धाराहरू अपरिवर्तनीय रहेकाले समय सापेक्ष रूपमा संशोधन गर्न नमिल्दा त्यो संविधानलाई नै फाल्नुपर्ने अवस्था आएको औल्याउँदै कुनै धर्म ग्रन्थ जस्तो अपरिवर्तनीय संविधान बनाउन नहुने प्रश्न पार्नुभयो। एमनेस्टी इन्टरनेसनल नेपालले मेरो शरीर मेरो अधिकार विषयमा बुटवलमा आयोजना गरेको 2 दिने कार्यशालाको बिहिबार उद्घाटन गर्दै काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका खाँडले राजनीतिक शक्तिहरू बीचको सहमतिको सम्झौताको रूपमा संविधान आउने बताउनुभयो। आफूहरूले जनतालाई एक वर्षमा संविधान दिने भनेर बाचा गरे अनुसार काम गर्न नपाएको बताउँदै एकीकृत माओवादीलाई तत्कालै समानुपातिक सूची सिफारिस गर्न आग्रह गर्नुभयो। एकीकृत माओवादीले समानुपातिक सूची नबुझाएर राजनीतिक रूपमा बखेडा निकालेको आरोप पनि उहाँको थियो। एमनेस्टीले दण्डहीनता, आप्रवासी श्रमिकका मुद्दा, भातृ स्वास्थ्य र मानव अधिकार शिक्षाका क्षेत्रमा काम गरिरहेको केन्द्रीय उपाध्यक्ष सूर्यबहादुर अधिकारीले बताउनुभयो। शुक्रबार र शनिबार गरी 2 दिनसम्म चल्ने कार्यशाला गोष्ठीमा महेन्द्रनगरदेखि बागलुङ गोर्खासम्मका विभिन्न समूहबाट 19 जना सहभागी रहेको एमनेस्टी नेपालका निर्देशक रामेश्वर नेपालले जानकारी दिनुभयो। सरकारी आँकडा अनुसार मुलुकमा हाल 6 लाख महिला आङ खस्ने समस्याबाट ग्रसित भएको र 2 लाख जनालाई तत्कालै सर्जरीको आवश्यकता भए पनि राज्यले 12-14 हजारलाई मात्रै सर्जरी गर्ने गरेको तथ्याङ्क प्रस्तुत गर्दै निर्देशक नेपालले यौन तथा प्रजनन अधिकारको विषयलाई लिएर तालिम प्रदान गर्न लागेको केही समयमा आवश्यक परे एग्रेसिभ रूपमा परिचालन गर्ने लक्ष्य अनुसार तालिम प्रदान गर्न लागेको जानकारी दिनुभयो। एमनेस्टी इन्टरनेसनल नेपाल समूह 12 बुटवलकी संयोजक बालकुमारी भण्डारीको संयोजकत्वमा भएको कार्यक्रममा एमनेस्टी इन्टरनेसनल नेपालका उपाध्यक्ष सूर्यबहादुर अधिकारी, समूह 12 का सल्लाहकार शालिग्राम बन्जाडे, मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सदस्य Govind Khanal, Democratic Lawyers Association रूपन्देहीका अध्यक्ष केशरमणि अर्याल, महिला अधिकार कर्मी माया गौतम, अनिल पाण्डे लगायतले महिलाहरू आफ्नो शरीरमा समेत अधिकार नहुँदा यौन तथा प्रजनन स्वास्थ्य बिगार्न बाध्य भएकाले आफ्नो शरीरमा आफ्नै अधिकार हुने मानवाधिकार मैत्री संविधान निर्माणका लागि भूमिका निर्वाह गर्न संविधान सभाका सदस्य खाँडलाई आग्रह गरेका थिए। विभिन्न मुद्दाका फरार आरोपित व्यक्तिहरूलाई इलाका प्रहरी कार्यालय बुटवलले पक्राउ गरेको छ। प्रहरीले कर्तव्य ज्यान मुद्दाका आरोपित 6 जना र डाका चोरी मुद्दाका आरोपित 1 जनालाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बुटवलले बिहिबार पत्रकार सम्मेलन गरी पक्राउ परेका सबै आरोपितलाई सार्वजनिक गरेको छ। यसरी पक्राउ पर्नेहरूमा स्याङ्जा वालिङ नगरपालिका 4 घर भई हाल बुटवल 15 बेलबास बस्दै आएका बालकृष्ण दर्जी, रूपन्देही देवदह 2 का सञ्जीव श्रेष्ठ, सोही स्थानका अमृत अर्याल, नवलपरासी स्वाठी 6 का विशाल छेत्री, स्वाठी 5 का विनोद पुन र जुमुवानी 1 का ज्योतिराज सुवेदी रहेका छन्। पक्राउ परेका दर्जीमाथि दाङ सिसहनिया 1 का शेरबहादुर परियारको हत्या गरेको आरोप लागेको छ। गत असार 12 गते दर्जी र परिवारको बीचमा भएको सामान्य विवादपछि कुटपिट हुँदा परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। परियारलाई पाल्पाको रामपुरमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरी जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता गरेको प्रहरीले जनाएको छ। त्यसैगरी अन्य आरोपित 5 जनालाई रूपन्देही करैया 8 का एकराज पौडेलको हत्या गरेको आरोप लागेको छ। लागु औषध कुलतमा फँसेका पौडेलको देवदहमा रहेको देवदह फेलोसिप फाउन्डेसन सुधार केन्द्रमा रहेको बखत मृत्यु भएको थियो। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक राजकुमार वैदवारले अभिभावकहरूले नै लागु औषधको कुलत छुटाउन सुधार केन्द्रमा राख्न पठाए पनि सुधारको नाम केन्द्रमा दिएको यातनापछि मङ्सिर 19 गते मृत्यु भएको बताउनुभयो। पक्राउ परेका सबैलाई कर्तव्य ज्यान अभियोगमा मुद्दा चलाइएको प्रहरी नायब उपरीक्षक वैदवारले जानकारी दिनुभयो। सुधार गृहका 5 जना सञ्चालकमध्ये 3 जना तत्काल पक्राउ परे पनि अन्य 2 जना भने अहिले मात्र पक्राउ परेका हुन्। यसैगरी प्रहरीले विभिन्न स्थानमा चोरी तथा डकैती गर्ने रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 7 बस्ने भारतको पूर्वी चाम्पारण बिहारका चप्पु प्रसाद जयसवाललाई पक्राउ गरेको छ। पक्राउ परेका जयसवाल गत साउन 6 गते रूपन्देहीको करहिया 3 भलवारीमा रहेको प्रवत महेश्वर सुनचाँदी पसलबाट 43,10,714 रुपियाँ र 2066 साल जेठ 5 गते बुटवल बीपी चोकमा रहेको रेसुङ्गा सुनचाँदी पसलको 69,22,900 रुपियाँ चोरीमा संलग्न रहेको प्रहरीले जनाएको छ। प्रहरीले रूपन्देहीमा हुने ठूला चोरीका घटनामा पप्पू जयसवालसँगै अन्य गिरोह सामेल भएको र उनीहरूको खोजी कार्य भइरहेको जनाएको छ। यसैगरी जबरजस्ती करणी आरोपमा प्रहरीले उदयपुर पैसरा घर भई हाल बुटवलमा रिक्सा चलाउँदै आएका दीपक राणालाई पनि पक्राउ गरी जिल्ला अदालतमा म्याद थप गरिराखेको छ। राणाले बुटवल 10 सुखानगरकी एक 15 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको प्रहरीले जनाएको छ। राणाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक वैदवारले जानकारी दिनुभयो।
बस्ने वर्ष 25 को विनोद पुन र जमुनिया 1 बस्ने 31 को ज्योतिराज सुवेदीको चाहिँ नि यी चारजना सञ्चालक हुन् भने सन्दीप श्रेष्ठ कर्मचारी हो र उसलाई एकराज पौडेललाई उपचार गराउने क्रममा निजलाई बाँधेर कुटपिट गर्दाखेरि निजको मृत्यु भएको छ र यसलाई हामीले कर्तव्य ज्यानमा मुद्दा दर्ता गरी निजहरूलाई चाहिँ नि थप अनुसन्धान हुने। 70/4/6 गते जिल्ला रूपन्देही करैया गाविस वार्ड नम्बर 3 भलवाडी भन्ने स्थानमा रहेको पर्वत महेश्वर सुनचाँदी पसलको सेफको लक समेत तोडी अन्दाजी 43,10,714 बराबरको चाहिँ नि सुन र नगद चोरी भएकोमा त्यसको चाहिँ नि अनुसन्धान गर्दै जाँदा पप्पु प्रसाद शाह, पप्पु प्रसाद जय।
समाचारको क्रम जारी नै छ। पालो भएको छ छोटो विश्रामको।
घर अनि पुलपुले बाँध होस् या नहर, बलियो र दिगो बनाऊ हाम्रो गाउँ सहर।
हाम्रो साथी, हाम्रो सपना, हाम्रो रहर, अग्नि सिमेन्ट।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ?
आइटिपिएफ नि। स्वच्छ, स्वस्थ र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ।
ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट, फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ, हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
अपार मायाको साँचो तस्बिर, उसैको भविष्य बनाउनु हाम्रो कर्तव्य। खुसीमा रम्छौँ अनि दुःखमा थाम्छौँ। नडराउनु तिमी, नहराउनु तिमी, प्रगतिको यो बाटोमा हामी सधैँ साथ हुनेछौँ। श्वास रहुन्जेल सबैभन्दा ठुलो विश्वास, प्रगतिको एउटै आस, प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
बुटवल नगरीमा दाँत तथा मुख रोगीहरूका लागि अब नयाँ व्यवस्थापनका साथ तिनाउ डेन्टल प्राली सञ्चालनमा आएको कुरा सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
अल्ट्रासोनिक मेसिनबाट दाँत सफा गर्ने, दाँतको एक्सरे गर्ने, दाँतमा सिमेन्ट, चाँदी, सिसा भर्ने, नदुखाई दाँत निकाल्ने, दाँतको जरैदेखि उपचार गर्ने, बाङ्गो टेढो तथा नमिलेको दाँत सिधा बनाउने, गिजा सुन्निने, सास गनाउने, गिजाबाट रगत आउने, दन्तहर्षा आदिको उपचार गर्ने, फिक्स दाँत तथा नयाँ दाँत राख्ने, मुखको क्यान्सर, अल्सर र दुर्घटनाद्वारा मुखको हाडहरू भाँचिएको अपरेसन गर्ने।
सम्पर्क तिनाउ डेन्टल प्राली, बुटवल 8, पुष्पलाल पार्कको अगाडि, मकरध्वजको छेउमा। फोन नम्बर 071542517।
नानी सन्चै छौ?
सन्चो बिसन्चो पछि सोध्दै गर्नुहोला, बरु छिट्टो पैसा पठाइहाल्नु त। मणिग्रामको आनन्द कलोनीमा घर किन्न पर्यो, बुझ्नुभयो?
त्यसै पैसा पठाएर हुन्छ? कस्तो ठाउँ हो, घरको मूल्य कति पर्ने हो, के कस्ता सुविधा छन्, सबै बुझ्न पर्यो नि।
सुन्दर अनि आकर्षक किसिमका घरहरू, घरभित्रको आन्तरिक सजावट, घर बाहिरको सुन्दर अनि शान्त वातावरण, बिजुली, खानेपानी, सेक्युरिटी गार्ड, ढल, सीसीटिभीको व्यवस्था, नजिकैको हस्पिटल, भूकम्पीय मापदण्ड पुरा गरेका घरहरू, छानी छानी घरहरू किन्न पाइने। ल छिटो पैसा पठाइहाल्नु त, म झ्याप्पै किन्न गइहाल्छु।
ल त्यसो भए मैले झ्याप्पै पैसा पठाइदिइहाल्छु।
सम्पर्क व्हाइट हाउस मल्टिपर्पज प्राली, आनन्द बन्तिन, मणिग्राम, रूपन्देही। फोन नम्बर 071 562 845, mobile 9857021432, 9857023435, website www.anandacolony.com।
मिथिलाजी, विदेशी सामानसँग के दाज्ने?
के विदेशी भन्दा स्वदेशी सामान असल हुन सक्दैन र?
तरकारी किन्दा पनि दाजेर?
पैसाको महत्त्व बुझ्छु, त्यसैले दाँजेर किन्छु। मलाई कार्पेटहरू देखाउनुहोस् न।
कुनै पनि कार्पेट? ए, तपाईँ त सामान दाजेर किन्नुहुन्छ।
यो बाक्लो पनि छ अनि यसको ब्याकिङ पनि राम्रो छ। कुन कार्पेट हो यो?
ST carpet.
ST carpet. पैसाको महत्त्व बुझ्नुहोस्, सामान दाँजेर किन्नुहोस्।
ST carpets.
एकैछिनको छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। लडाकु शिविरमा भएको भ्रष्टाचारको मुद्दा उठाएपछि माओवादी संविधान सभामा गएको नेकपा माओवादीका उपाध्यक्ष गजुरेलको दावी। संविधान सभाको निर्वाचनपछि मुलुक झन सङ्कटमा फसेको टिप्पणी। मानव अधिकारको पूर्ण रक्षा गर्ने परिवर्तनशील संविधान ल्याउने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडको भनाई। सहमतिकै आधारमा राजनीति अघि बढ्ने खाँडको विश्वास। र विभिन्न मुद्दाका आरोपित 7 जना प्रहरीद्वारा बुटवलमा सार्वजनिक। अब बाँकी समाचार। जाडो बढ्दै जाँदा जाडोबाट प्रभावित व्यक्तिहरूलाई राहत दिनका लागि विभिन्न सङ्घ संस्थाले पहल थालेका छन्। जाडोबाट प्रभावितका लागि भन्दै गैर सरकारी संस्था रूपन्देही र सरकारवाला सङ्घ संस्थाहरूले बुटवलमा कपडा सङ्कलन सुरु गरेका हुन्। बिहिबार बुटवलको मिडिया चोकबाट सुरु भएको सङ्कलन कार्य बजारका विभिन्न भागमा माइकिङ गर्दै दिनभर जारी राख्दै कपडा सङ्कलन गरिएको थियो। टोलीलाई बुटवलका व्यापारीहरूले लत्ता कपडा सहयोग गरेका हुन्। सङ्कलित कपडाहरू जाडो प्रभावित व्यक्तिहरूलाई वितरण गरिने कपडा सङ्कलन टोलीमा सहभागी प्रजापाल गिरीले जानकारी दिनुभयो। 4 दिनदेखि बढ्दै गएको शीतलहरका कारण नवलपरासी जिल्लाको जनजीवन प्रभावित बन्दै गएको छ। बाक्लो हुस्सुसँगै बढेको शीतलहरका कारण सबैभन्दा बढी वृद्ध र स्कुले बालबालिकाहरू प्रभावित भएका छन्। एक्कासी बढ्दै गएको शीतलहरले पशु चौपाया समेत प्रभावित भएका छन्। बजारमा पनि पैदल यात्रीहरूको सङ्ख्या न्यून देखिएको छ। शीतलहर बढ्न थालेपछि कपडा पसलमा ग्राहकको भिड लाग्न थालेको छ भने जाडो छल्न सर्वसाधारणले चोक चोकमा आगो बालेर बस्न थालेका छन्। यसैबीच शीतलहर बढ्न थालेपछि दैवी प्रकोप उद्धार समितिले सरकारी एवं गैर सरकारी सङ्घ संस्थालाई पूर्व तयारीको अवस्थामा रहन निर्देशन दिएको छ। गत वर्ष जाडोका कारण एकजनाको ज्यान गएपछि यस वर्ष मानवीय क्षति हुन नदिन दैवी प्रकोप उद्धार समितिले जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत ओम प्रकाश पाण्डेको संयोजकत्वमा 3 सदस्यीय आकस्मिक कोष परिचालन समिति समेत गठन गरेर पूर्व तयारी गरेको छ। त्यसैगरी मानव स्वास्थ्यमा पर्ने असरका बारेमा औषधिसहित तयारी अवस्थामा रहन जिल्ला स्वास्थ्य कार्यालय र सहज रूपमा गाविस र नगरपालिकामा दाउरा उपलब्धको व्यवस्था मिलाउन जिल्ला वन कार्यालयलाई निर्देशन गरिएको छ। वन तस्करी र व्यवस्थापनमा उपभोक्तालाई सचेत हुनुपर्ने नवलपरासीको सुनवल 7 ज्यामिरेमा आयोजित एक कार्यक्रममा बोल्ने वक्ताले जोड दिएका छन्। वन कर्मचारी र उपभोक्ताबीच समन्वय हुन नसक्दा वन विनाश बढ्दै गएकाले वनको संरक्षण गर्न सबै मिलेर काम गर्नुपर्ने उनीहरूले बताएका छन्। ज्यामिरे सामुदायिक वन उपभोक्ता समूह देवदह सुनवलको भेलामा बोल्ने वक्ताहरूले उक्त कुरा बताएका हुन्। ज्यामिरे सामुदायिक वन क्षेत्रबाट काठ तस्करी हुँदै गएकाले तस्करी नरोक्ने हो भने केही वर्षभित्र नै वन विनाश हुने हुनाले यसको संरक्षण र सम्वर्धनमा सम्पूर्ण उपभोक्ताहरू जागरुक भएर लाग्नुपर्नेमा जोड दिएका थिए। समूहका अध्यक्ष टिचन गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघ नवलपरासीका अध्यक्ष कमल परियार, जिल्ला वन कार्यालय नवलपरासीका सहायक वन अधिकृत लाल बहादुर कुर्मी, इलाका वन कार्यालय बर्दघाटका अधिकृत मोहन काफले, समूहका लेखा संयोजक नमराज पुरी, सल्लाहकार द्वय नारायण आचार्य, टीकाराम चापागाई, देवदह बजार व्यवस्थापन समितिका अध्यक्ष गोविन्द ठडराई, विश्वेश्वर आचार्य, ऋषिराम पौडेल, रामप्रसाद गेवाली लगायतले बोल्दै उपभोक्ता र वन कर्मचारी बीच समन्वय हुन सकेमा वन तस्कर रोक्न सक्नेमा जोड दिएका थिए। समूहका सचिव नवीन न्यौपानेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।
समाचारको क्रम जारी नै छ, पालो भएको छ फेरि पनि छोटो विश्रामको।
मणिग्रामको पूर्वपट्टि गिरवाड स्कुलको सामुन्नेमा राम्रा घर घडेरी रोजेर किन्नलाई लौन माइली छिटो जाम्हिन। डिजाइन राम्रो घरभित्रको, वातावरण राम्रो घर बाहिरको, पार्किङको सुविधा हट्छ मनको दुविधा, वातावरण राम्रो घर बाहिरको। दुःख गरी कमाएको यो धन राम्रो घरमा बस्ने छ मन, वास्तु अनुसार बनेका घरले शीतलता दिनेछ मणिग्रामका यिनै घरले।
विस्तृत जानकारीको लागि मणिग्राम सरस्वती संस्कृत क्याम्पसको पछाडि गिरमाड स्कुलबाट दक्षिणपट्टि पुसर पथ, प्रोपराइटर शिव भण्डारी, मोबाइल 9857030439।
लेक बेसी पहाड अनि गाउँ सहर के तराई, झन्कार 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 चप्पल,
फित्ता नछुटिने नचुडिने,
नेपालमा बनेको नेपाली चप्पल, झन्कार चप्पल।
गौरव गर्छु म नेपाली हुँ।
माटोबाट अन्न उब्जाउने धरतीको असल पुत्र हो किसान। अनि जब त्यही किसानले पाउँछ एउटा अत्याधुनिक मेसिन यानि कि एस्कर्ट्स फार्माटेक ट्र्याक्टर्स, तब खेतमा लहलहाउँछ फसल अनि घरमा खुसियाली, साथै राष्ट्र पनि बन्छ शक्तिशाली। खेत जोत्नुहोस् चाहे भारी बोक्नुहोस्, नेपाली किसानको छ एउटै रोजाई, एस्कर्ट्स फार्माटेक ट्र्याक्टर।
सम्पर्क सपना अटोमोबाइल्स ट्रेडर्स, बुटोल 12, कालिका नगर।
Phone number 071437754।
शाखा नयाँ सडक भैरहवा, फोन नम्बर 071523192। तौलिहवा कपिलवस्तु, फोन नम्बर 076561002। जितपुर 4 number Kapilvastu, phone number 9802671083। Chandreuta Kapilvastu, phone number 076540024। Tamghas Gulmi, phone number 079520845 र काउसती नवलपरासी, फोन नम्बर 078540982।
बाटोमा दौडिरहेको छ कसैको पसिना, बाटोमा दौडिरहेको छ कसैको सपना, बाटोमा दौडिरहेको छ कसैको मेहनत, र बाटोमा दौडिरहेको छ जिन्दगी। जिन्दगीको रफ्तारमा तपाईको साथ दिनेछ बजाज मोटरबाइकले।
विगत 14 वर्षदेखि सेवा गर्दै आएको छानी छानी बाइक उपलब्ध गराउने दक्ष तालिम प्राप्त मेकानिकहरूद्वारा मर्मत सम्भार सुविधा सम्पन्न वर्कसप र सर्वसुलभ स्पेयर पार्ट्स। बुटोलको दुई ठाउँमा सर्भिस सेन्टर भएको एक मात्र सोरुम भैरव अटोमोबाइल्स, मिलन चोक, बुटोल। Phone number 071544549।
Achievers College announces admission open for BBS 4 years program. Our features:
Classes with projector, e-library, practical classes with regular field visit and
workshop programs,
CCTV in all classroom, internship, transportation, scholarship facilities, and well-experienced faculties.
For more details, contact Achievers College, Gurudwara Path, Traffic Chowk, Butwal, Rupandehi, beside of Himalayan Bank. Phone number 071544529. Our mission, practical education.
विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। लडाकु शिविरमा भएको भ्रष्टाचारको मुद्दा उठाएपछि माओवादी संविधान सभामा गएको नेकपा माओवादीका उपाध्यक्ष गजुरेलको दावी।
संविधान सभाको निर्वाचनपछि मुलुक झन सङ्कटमा फसेको टिप्पणी। मानवाधिकारको पूर्ण रक्षा गर्ने परिवर्तनशील संविधान ल्याउने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडको भनाई। सहमतिकी आधारमा राजनीति अघि बढ्ने खाँडको विश्वास। र विभिन्न मुद्दाका आरोपित 7 जना प्रहरीद्वारा बुटवलमा सार्वजनिक। अब बाँकी समाचार। बुटवल उद्योग वाणिज्य सङ्घको आयोजनामा बुटवलमा सञ्चालित औद्योगिक व्यापार तथा कृषि मेलामा दर्शकहरूको सहभागिता बढ्दै गएको छ। व्यापार मेला गत मङ्गलबारदेखि सुरु भए पनि बुधबार राष्ट्रपति डाक्टर रामवरण यादवले उद्घाटन गरेसँगै सर्वसाधारणको अवलोकनका लागि खुल्ला गरिएको थियो। मेला सुरु भएसँगै बढेको चिसोले बुधबार मेला उद्घाटनमा केही ढिलाइ भए पनि बिहिबार मौसममा आएको सामान्य सुधारपछि दर्शकहरूको चहल पहल पनि बढ्दै गएको हो। आगामी 21 गतेसम्म सञ्चालन हुने मेलामा सांस्कृतिक कार्यक्रम तथा कृषिका स्टलहरूमा दर्शकको आकर्षण बढी हुने गरेको छ। सांस्कृतिक कार्यक्रम अन्तर्गत बिहिबार चर्चित लोक दोहोरी गायक पुरुषोत्तम नेउपाने, पार्वती जीसी तथा आधुनिक गायक हेमन्त शर्माले दर्शकहरूलाई भरपूर मनोरञ्जन प्रदान गरेका थिए। कुल 580 स्टल सहभागी मेलामा विभिन्न कार्यक्रमहरू सुरु भएका छन्। मेलालाई विगतको भन्दा पृथक र फलदायी बनाउन हात्ती सफारी, हट एयर बेलुन र टुर प्याकेज भ्रमणका कार्यक्रमहरू बिहिबारदेखि नै सुरु भएका छन्। मेला परिसर बुटवल मण्डप नजिकै दक्षिणतर्फको जङ्गलमा हात्ती सफारीको व्यवस्थापन गरिएको छ। हात्ती सफारीको आज बिहान सङ्घका अध्यक्ष तथा मेला संयोजक सुरेन्द्र प्रसाद श्रेष्ठ र सङ्घका वरिष्ठ उपाध्यक्ष तथा सहसंयोजक महेशमान सिंहले शुभारम्भ गर्नुभयो। हात्ती सफारीप्रति स्थानीयको आकर्षण देखिएको छ। पहिलो दिन भएकाले धेरैलाई यात्रा गराउन नसके पनि हात्ती सफारीका लागि दिनभर सर्वसाधारण लामबद्ध भएर प्रतीक्षा गरेको सङ्घका कार्य समिति सदस्य तथा पर्यटन समितिका संयोजक सुनिल कृष्ण श्रेष्ठले जानकारी दिनुभएको छ। पर्यटन प्रवर्धनका लागि आयोजना गरिएको एकीकृत पर्यटन भ्रमणमा लुम्बिनी र पार्पा भैरवस्थानमा दुई समूहले सहभागिता जनाएका छन्। मेलास्थलबाटै हरेक दिन लुम्बिनी र पाल्पाको पर्यटकीय क्षेत्र भ्रमणका लागि एकीकृत भ्रमण योजना बनाइएको छ। मेलामा विविध सांस्कृतिक कार्यक्रम र प्रतियोगिता पनि सुरु भएका छन्। राष्ट्रिय लोकदोहोरी प्रतियोगिता पनि बिहिबारबाट सुरु भएको छ। पहिलो दिनको प्रतियोगितामा राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान अर्घाखाँची र हिमचुली दोहोरी साँझ बुटवल विजय भएका छन्। मदिरा व्यवसाय सङ्घ रूपन्देहीले बुटवलमा रहेका दृष्टिविहीनहरूलाई सेतो छडी वितरण गरेको छ। सङ्घको पाँचौं स्थापनाको अवसर पारेर बिहिबार बुटवलमा 18 जना दृष्टिविहीनहरूलाई राहत स्वरूप सेतो छडी वितरण गरिएको सङ्घका प्रथम उपाध्यक्ष सुलोचन ढकालले जानकारी दिनुभयो। दीपावलीमा सञ्चालन गरिएको देउसी भैलो कार्यक्रमबाट सङ्कलित रकमबाट सामाजिक उत्तरदायित्व वहन गर्दै प्रत्येक वर्ष सामाजिक क्षेत्रमा गर्ने सहयोग अनुसार दृष्टिविहीनलाई सेतो छडी वितरण गरिएको कार्यक्रम संयोजक शङ्कर भण्डारीले जानकारी दिनुभयो। सङ्घका प्रथम उपाध्यक्ष ढकालको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासङ्घ पश्चिमाञ्चल क्षेत्रीय संयोजक सावित्रा घिमिरे, सङ्घका महासचिव टीकाराम पन्थी, दृष्टिविहीन निर्मल पौडेल लगायतले सङ्घ संस्थाले गर्ने यस्ता सहयोगले अपाङ्गता भएका व्यक्तिहरूको आत्मबल बढ्दै जाने विश्वास गरेका थिए। रूपन्देहीको धग्दै 8 परासी झुङ्गा स्थित जनचेतना निम्न माध्यमिक विद्यालयले 23औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको छ। कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नाथुप्रसाद चौधरीको अध्यक्षता, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का सभापति विश्वनाथ यादवको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। सो अवसरमा गत वर्षको वार्षिक परीक्षा र अतिरिक्त क्रियाकलापमा उत्कृष्ट भएका विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि यादवले एक थान कम्प्युटर र सञ्चारकर्मी राजकुमार यादवले 1500 इट्टा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कार्यक्रममा वार्षिक प्रतिवेदन विद्यालयका प्रधानाध्यापक लक्ष्मी जीसीले प्रस्तुत गर्नुभएको थियो। सो अवसरमा रामनरेश आदर्श उच्च मावि धगधैका अध्यक्ष ताहिर अली अन्सारी, प्रधानाध्यापक तारानाथ त्रिपाठी, पूर्व अध्यक्ष वीरबहादुर क्षेत्री, धगधै स्रोत व्यक्ति रामजित प्रसाद चौधरी, सामुदायिक प्रहरी मेलमिलापका अध्यक्ष अकवाल खाँ लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। शिक्षक अनिल यादवको सञ्चालनमा सम्पन्न कार्यक्रममा छात्रा सुमित्रा घरतीले स्वागत गर्नुभएको थियो। यो समाचारसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षक पुनः एकपटक।
लडाकु शिविरमा भएको भ्रष्टाचारको मुद्दा उठाएपछि माओवादी संविधान सभामा गएको नेकपा माओवादीका उपाध्यक्ष गजुरेलको दावी। संविधान सभाको निर्वाचनपछि मुलुक झन सङ्कटमा फसेको टिप्पणी। मानवाधिकारको पूर्ण रक्षा गर्ने परिवर्तनशील संविधान ल्याउने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडको भनाई। सहमतिकै आधारमा राजनीति अघि बढ्ने खाँडको विश्वास। र विभिन्न मुद्दाका आरोपित 7 जना प्रहरीद्वारा बुटवलमा सार्वजनिक। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई भने सम्पूर्ण युनिटसँगै